नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लबले एन्फा अन्डर 16 युथ लिग अन्तर्गत आज सम्पन्न पहिलो खेलमा साधोबाटो युथ क्लब विरुद्ध पुनरागमन जित हात पारेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा एक गोलले पछि परेको अवस्थाबाट पुनरागमन गर्दै आर्मीले 3-1 को जित दर्ता गरेको हो। आर्मीको जितमा निरज अधिकारी, युजल भण्डारी र सोहेल वाइवाले गोल गरे। साधोबाटोका लागि 9औं मिनेटमा मुसन राईले सुरुवाती गोल गरेका थिए। 23औं मिनेटमा आर्मीका लागि निरजले बराबरी गोल गरे भने 38औं मिनेटमा युजल र 52औं मिनेटमा सोहिलले गोल गर्दै आर्मीको जित सुनिश्चित गरे। यो जितसँगै 8 खेलमा 6 अङ्क जोडेको आर्मी 11औं स्थानमा उक्लिएको छ। लगातार 8 खेलमा हार बेहोरेको साधो बाटो भने अङ्कविहीन छ। आज सम्पन्न खेलमा मनाङ मर्स्याङदीले हिमालयन शेर्पालाई 4-2 ले पराजित गर्यो। मनाङको जितमा प्रकाश सिंहले 2 गोल तथा रोहन थापा मगर र सन्देश तामाङले 1-1 गोल गरे। हिमालयन शेर्पाका लागि जोनिस सुब्बा र सेङ्गे शेर्पाले 1 गोल गरे। पहिलो हाफमा 3 गोलले पछि परेको पहिलो हाफमा 3 गोल गरेको मनाङले दोस्रो हाफमा थप 1 गोल गरेको थियो। यससँगै 8 खेलबाट 17 अङ्क जोडेको मनाङ तेस्रो स्थानमा उक्लिएको छ। हिमालयन शेर्पा 10 अङ्कसहित 8औं स्थानमा छ। दिनको अन्तिम तथा तेस्रो खेलमा नेपाल पुलिस क्लबले श्री भगवती क्लब विरुद्ध 3-0 को सहज जित हात पार्यो। अपराजित पुलिसले प्रतियोगितामा 7औं जित हात पारेको हो। पुलिसका लागि दिप्सन पाण्डेले 2 तथा समीर कुमारले 1 गोल गरे। जितसँगै लिग लिडर पुलिसले 8 खेलमा 22 अङ्क जोडेको छ। श्री भगवतीले 8 खेलमा 6 अङ्क जोडेको छ। एनएसजे पल्सर स्पोर्ट्स अवार्ड पहिलो पटक काठमाडौँ उपत्यका बाहिर आयोजना हुने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आज पत्रकार सम्मेलन गर्दै प्रतिष्ठित एनएसजे पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण आगामी भदौ 29 गते पोखरामा गर्ने जानकारी दिएको हो। पहिलो पटक काठमाडौँ उपत्यका बाहिर आयोजना हुन लागेको अवार्ड कार्यक्रमलाई विशेष र भव्य बनाउने लक्ष्य राखिएको मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले जानकारी दिए। पोखरा भ्रमण वर्ष पनि भएकाले प्रायोजकहरूसँगको सल्लाहमा कार्यक्रम पोखरामा सारिएको हो। 22औं संस्करणमा कुल 10 विधामा अवार्ड प्रदान गरिनेछ, जसमा वर्ष खेलाडी अन्तर्गत पुरुष, महिला र युवा खेलाडी तथा उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस, पारा एथलिट सम्मान, special award, team of the year, lifetime achievement र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड समावेश छन्। पुरुष, महिला, युवा प्रशिक्षक र पिपल्स चोइस विधाको मनोनयन केही दिनमै सार्वजनिक गरिने मञ्चले जनाएको छ। यी विधामा 5-5 जनालाई मनोनयन गरिनेछ। बाँकी 5 विधाका विजेता प्रत्यक्ष रूपमा घोषणा गरिनेछन्। वर्ष खेलाडी अन्तर्गत पुरुष, महिला तथा उत्कृष्ट प्रशिक्षक र पिपल्स चोइस विधाको विजेताले पल्सर मोटरसाइकल जित्नेछन् भने अन्य विधाका विजेतालाई जनही 1 लाख रुपैयाँ दिइनेछ। यस्तै गोल्छा ग्रुपले मञ्चसँग 5 वर्षे सम्झौता नवीकरण गरेको छ। सम्झौता अनुसार नगद र मोटरसाइकल सहित करिब 40 लाख रुपैयाँ बराबरको सहयोग प्रदान गरिनेछ, जुन अघिल्लो वर्षको तुलनामा 33% बढी हो। सिङ्गापुरमा हुने विश्व एक्वेटिक्स च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली खेलाडी आज त्यसतर्फ प्रस्थान गर्दैछन्। 4 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली आज राति 11 बजे सिङ्गापुर प्रस्थान गर्न लागेको हो। प्रतियोगितामा 2 पुरुष र 2 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। चारै खेलाडीले समान 2-2 स्पर्धामा भाग लिनेछन्। पुरुषमा इर्भिन श्रेष्ठले 100 र 200 मिटर फ्री स्टाइल तथा अजल काजी ताम्राकारले 50 मिटर फ्री स्टाइल र 50 मिटर बटरफ्लाईमा प्रतिस्पर्धा गर्नेछन्। महिलामा ओलम्पियन जुवाना लामाले 200 मिटर फ्री स्टाइल र 100 मिटर ब्रेस्ट स्ट्रोक तथा आर्या महर्जनले 50 र 100 मिटर फ्री स्टाइलमा सहभागिता जनाउनेछन्। व्यवस्थापकमा नेपाल पौडी सङ्घका सदस्य विकास शर्मा तथा प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषद राखेपका पौडीका मुख्य प्रशिक्षक शङ्कर कार्की रहेका छन्। जुलाई 11 देखि नै सुरु भइसकेको प्रतियोगिता अगस्त 3 तारिकसम्म सञ्चालन हुनेछ। नेपालको खेल भने जुलाई 27 तारिकदेखि मात्रै सुरु हुनेछ। टोलीलाई राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, पौडी सङ्घका अध्यक्ष जगत मान श्रेष्ठ, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले आज एक कार्यक्रमबीच विदाई गरे। मुख्य प्रशिक्षक कार्कीले प्रतियोगिताले 20औं एसियाली खेलकुदको तयारीमा पनि मद्दत पुग्ने बताउँदै खेलाडीले उच्च प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। दक्षिण एसियाली, एसियाली तथा ओलम्पिक जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता पछिल्लो समय निकै प्रतिस्पर्धात्मक बन्दै गएका छन्। खेलाडीले पहिलेको जस्तो प्रशिक्षण र अभ्यास मात्र गरेर पुग्दैन, शारीरिक तन्दुरुस्ती पनि उत्तिकै आवश्यक हुन्छ। त्यसकारण राष्ट्रिय खेलकुद परिषदले खेलाडीको उच्च प्रदर्शनका लागि नयाँ प्रविधियुक्त हाई पर्फर्मेन्स सेन्टरदेखि स्पोर्ट्स साइन्स ल्याब समेत निर्माण गरी विधिवत रूपमा सञ्चालनमा ल्याएको छ।
नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने खेलाडीको प्रदर्शनलाई माथि उकास्न नेपालमै पहिलो पटक स्पोर्ट्स साइन्स ल्याब र हाई पर्फर्मेन्स सेन्टरको निर्माण गरेको छ। परिषदले एक वर्ष अघि डिपिआर तयार गरेर 4 महिनाभित्रै सेन्टर र ल्याबको निर्माण सकियो। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 27 गते विधिवत रूपमा उद्घाटन गरेपछि सेन्टर अहिले सञ्चालनमा आएको छ।
अभावका बीचमा तपाईहरूले त्यो गौरव कायम गर्नुभएको छ। अब त हामीले नेसनल हाई पर्फर्मेन्स सेन्टर खोलेका छौँ, तपाईँले त्यसलाई युज गर्नुहुनेछ र स्पोर्ट्स साइन्स रिसर्च सेन्टर त्यो पनि स्थापना गर्नुभएको छ। अब त्यसको पनि तपाईँहरूले सदुपयोग गर्नुहुनेछ। यसले तपाईँहरूको खेलमा गुणस्तरीय परिवर्तन, गुणमा तपाईँहरूको खेलको गुणस्तरमा परिवर्तन ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
पछिल्लो समय हरेक अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले उच्च प्रदर्शन गर्दै आएका छन्, तर सेमिफाइनल र फाइनलमा चुक्ने गरेपछि परिषदले खेलाडीको प्रदर्शन माथि उकास्न नयाँ प्रविधियुक्त फिटनेस सेन्टर स्थापना गरेको हो। खेलाडीले गरेको प्रशिक्षण र अभ्यासबाट कति क्षमता अभिवृद्धि भयो भन्ने कुराको मापन गर्न स्पोर्ट्स साइन्स ल्याब समेत स्थापना गरिएको छ। यसले अबका ओलम्पिक, एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुदमा समेत नेपाली खेलाडीले स्वर्ण सहित दोहोरो अङ्कमा पदक ल्याउने लक्ष्य राखेको छ।
फर्स्ट अफ अल कुनै प्लेयर आफ्नो खेलगत रूपमा ट्रेनिङमा इन्भल्भ हुन्छ र त्यसपछि उसको पर्फर्मेन्स कस्तो भयो र पर्फर्मेन्स हुन नसकेका के के कारणहरू हुन सक्छन् भनेर सूक्ष्म ढङ्गले साइन्टिफिक वेबाट रिसर्च गर्ने, चेक जाँच गर्ने, एक्सपेरिमेन्ट गर्ने, परीक्षण गर्ने र त्यो रिजल्टहरूलाई चाहिँ एउटा एनालाइसिस गर्ने। एनालाइसिसको साथसाथमा उसलाई रिकमेन्ड पनि गर्छौँ कस्तो खालको ट्रेनिङ पर्टिकुलर खेलाडीको पर्टिकुलर बडीको पर्टिकुलर साइजमा कस्तो खालको ट्रेनिङ प्लान चाहिँ आवश्यकता पर्छ भनेर उसले रिकमेन्ड गर्छ। That's the sports science research center, होइन? त्यो नेपाली खेलकुदमा त हेर्नुहोस् पहिलोचोटि हो।
अब यसले अवश्य नै राम्रो गर्नेछ। त्यसको लागि फेरि के हो भने खालि ल्याइदिएर मात्रै होइन, यसको सही सदुपयोग, सही मान्छे त्यहाँ ठाउँमा हुनु पर्यो, सही ट्रेनर हुनु पर्यो। त्यही प्रकारको खेलाडीहरूले पनि दत्तचित्त लगाएर यसको बारेमा थाहा पाउनु पर्यो। पहिला स्ट्रेन्थ किन चाहिन्छ, हाई पर्फर्मेन्सका लागि स्ट्रेन्थ कति महत्त्वपूर्ण हो, यो कुरा चाहिँ थ्योरिटिकली पनि जान्न जरुरी छ कि। र हामीले मिसन 26 जुन एउटा मिसन बनाएको छौँ, यसको लागि यो धेरै नै इम्पोर्टेन्ट चिज हो।
नेपाली खेलाडीले जुन रूपमा प्रशिक्षण पाइरहेका छन् त्यस अनुरूप सफलता पनि हासिल भइरहेकै छ। तर अन्तर्राष्ट्रिय स्तरमा प्रविधियुक्त प्रशिक्षण पाइरहेका खेलाडीको दाँजोमा नेपाली खेलाडी वञ्चित भइरहेको अवस्था थियो। यसकारण पनि खेलाडी हरेक प्रतियोगितामा अन्तिम समयमा चुकिरहेका थिए। अब यो हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याबले केही हदसम्म त्यो अभाव पूर्ति गर्ने विश्वास प्रशिक्षकको रहेको छ।
यो National High Performance Training Center भन्ने नाम नै काफी छ, जसले चाहिँ खेलाडीहरूको चाहिँ फिजिकल कम्पोनेन्ट्सलाई इन्हेन्स गरेर चाहिँ खेलाडीले टप पर्फर्म गर्ने हो। जस्तो पर्टिकुलर खेलहरूको लागि आवश्यक पर्ने मसल फाइबरहरूलाई डेभलप गरेर चाहिँ त्यो स्ट्रेन्थन डेभलप गर्ने जुन कुराको निर्माण गरेको छ, त्यसले चाहिँ निकट भविष्यमा नेपालको खेलकुदले एकदमै उच्च प्रदर्शन गर्छ जस्तो मलाई लाग्छ।
यसअघि खेलाडीले अभ्याससँगै फिटनेस प्रशिक्षणका लागि निजी व्यायामशाला धाउनु पर्ने अवस्था थियो। अब हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याबले उनीहरूको खेलमा मात्र सुधार हुने छैन, उपाधि हात पार्न समेत ठूलो सहयोग पुग्ने विश्वास लिएको छ।
जुन यो हल खोलेको छ त्यो चाहिँ साइन्टिफिक वेले जाने हो। हाम्रो एभ्री लाइक हाम्रो स्मल मसल, स्मल टिस्युबाट हामीले एजुकेसन नलेज लिएर हामीले त्यसलाई डेभलप गर्न सक्छौँ। त्यही भएर यो पार्ट चाहिँ हाम्रो लागि मिसन 2026को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ र अबको फ्युचर डेज होल अहिलेको मिसन 26लाई मात्र नभइकन होल फ्युचर स्पोर्ट्सको लागि चाहिँ एकदमै राम्रो कुरा हो यो चाहिँ।
हजुर, हामीलाई फिटनेसको धेरै आवश्यकता थियो। पहिला हाम्रो त्यहाँ हुँदाखेरि सानो स्पेस पनि सानो थियो। हामीले योभन्दा अगाडि 19औँ एसियनमा पनि त्यहाँ ट्रेनिङ गर्दाखेरि हाम्रो सङ्ख्या बढी हुने अनि ठाउँ पनि साँघुरो ठाउँ, खासै राम्रो थिएन। अब हामीले ऊ पाउँदाखेरि हल अहिले सबै चिज रहेछ कि त्यसमा वेट ट्रेनिङको खुट्टादेखि लिएर हातदेखि हरेक चिजको, अनि त्यो सावरहरू सबै रहेछ। अनि एकदम खुसी लाग्यो यो देखेर।
हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याब निर्माणका लागि राखेपले 3 करोड 5 लाख खर्चेको छ। सेन्टरमा उच्च प्रविधियुक्त व्यायाम मेसिन राखिएको छ। यस्तै स्पोर्ट्स साइन्स ल्याबमा पनि आधुनिक मेसिनहरू खरिद गरिएको छ। यो दुवै संरचनाको निर्माणले खेल पदाधिकारीलाई खुसी बनाएको त छ नै, खेलाडीलाई समेत आफ्नो क्षमता अभिवृद्धिका लागि उत्तिकै हौसियाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।